छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। तिमीलाई संसार देखाउने सपना पुरा भो प्यारी, बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्। थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्।
प्रहार गर्नेहरू पराई होइनन्।
उनीहरूकै सजिलोका लागि छाती थापियो नबिर्सिनु। यो महफिलमा उभ्याउनु भएकोमा महफिल परिवार, सर्वनाम राजदाई लगायत सबैलाई धेरै धन्यवाद। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। गम्फुर बढाउँदै गरौँला, विद्याजीले भने जस्तै गजल सुरु गर्छु। एक म छु किन हो मसँग पिरै पिर छ।
एक म छु।
एक म छु किन हो मसँग पिरै पिर छ। एक देश छ उसको अवस्था पनि गम्भीर छ। एक म छु किन हो मसँग पिरै पिर छ। एक म छु किन हो मसँग पिरै पिर छ। एक देश छ जसको अवस्था गम्भीर छ। सानो स्कुल छैन गाउँमा नानीहरूलाई।
आहा, सानो।
सानो सानो स्कुल छैन गाउँमा नानीहरूलाई। सहरमा ढुङ्गा बस्ने पनि ठुलो मन्दिर छ।
आहा,
सानो स्कुल छैन गाउँमा नानीहरूलाई। सानो स्कुल छैन गाउँमा नानीहरूलाई। सहरमा ढुङ्गा बस्ने पनि ठुलो मन्दिर छ। साधुको सङ्गतले मुखमा माड लागेन।
साधुको सङ्गतले मुखमा माड लागेन।
साधुको सङ्गतले मुखमा माड लागेन। साधुको सङ्गतले मुखमा माड लागेन। चोरहरूको सङ्गत गर्नुपर्ने जागिर छ।
सुन्दर छ, वाह वाह। आहा, साधुको सङ्गतले मुखमा माड लागेन।
साधुको सङ्गतले मुखमा माड लागेन। चोरहरूको सङ्गत गर्नुपर्ने जागिर छ।
राम्रो छ, क्या गजब, वाह वाह वाह।
खुसी हुन पनि ठुलो कारण नचाहिने रहेछ।
खुसी हुन पनि वाह वाह वाह।
खुसी हुन पनि कारण नचाहिने रहेछ। खुसी हुन पनि कारण नचाहिने रहेछ। आमासँग छोरो हाँसिरहेको तस्बिर छ। खुसी हुन कारण नचाहिने रहेछ। आमासँग छोरो हाँसिरहेको तस्बिर छ। एक म छु किन हो मसँग पिरै पिर छ।
एक देश छ जसको अवस्था गम्भीर छ।
एक देश छ जसको अवस्था गम्भीर छ। घर जमिन गयो बाढीमा जिन्दगी गयो। घर जमिन गयो बाढीमा जिन्दगी गयो। एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। घर जमिन गयो बाढीमा जिन्दगी गयो। एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। दुःख जति धरतीलाई जिम्मा दिएर, दुःख जति धरतीलाई जिम्मा दिएर, दुःख जति धरतीलाई जिम्मा दिएर आकाशको बाटो भएर साथी गयो।
दुःख जति राम्रो छ,
आकाशको बाटो भएर साथी गयो। मेरो भन्नु त्यही एउटा बहिनी थिए। अन्तिम शेरमा छु, यो तीन शेरको बनाएको छ यसलाई चाहिँ। मेरो भन्नु त्यही एउटा बहिनी थिए। मेरो भन्नु त्यही एउटा बहिनी थिए। मलाई कुर्दैमा उसको दीपावली गयो।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
मेरो भन्नु त्यही एउटा बहिनी थिए। मलाई कुर्दैमा उसको दीपावली गयो। घर गयो, जमिन गयो बाढीमा, जिन्दगी गयो। एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। धन्यवाद। हजार काँडा बिजेका छन् पैतलाहरूमा। हजार काँडा बिजेका छन् पैतलाहरूमा।
हजार काँडा भिजेका छन् पैतालाहरूमा।
पैतलाहरूमा हजार काँडा बिजेका छन् पैतलाहरूमा। तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा। हजार हजार काँडा भिजेका छन् पैतलाहरूमा, हजार काँडा भिजेका छन् पैतलाहरूमा, तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा। कसैलाई मारेर जित्नुको पनि मजा नहुँदो रहेछ, कसैलाई मारेर जित्नुको पनि मजा नहुँदो रहेछ। दुश्मनकै आमाको चेहरा देख्छु मालाहरूमा, दुश्मनकै आमाको चेहरा देख्छु मालाहरूमा। जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन, जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन, जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन।
जवानी
बरु बदाम बेचेर हिँडेकी छन् डालाहरूमा,
राम्रो छ, राम्रो छ, राम्रो छ रे, राम्रो छ रे, राम्रो छ रे,
बरु बदाम बेचेर हिँडेकी छन्। जवानी बेच्ने रहर कहिल्यै भएन उनीलाई, जवानी बेच्ने रहर कहिल्यै भएन उनीलाई, बरु बदाम बेचेर हिँडेकी छन् डालाहरूमा।
राम्रो छ रे, राम्रो छ।
हजार काँडा भिजेका छन् पैतलाहरूमा। अन्तिम शेरमा छु। पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, हजार काँडा भिजेका छन् पैतलाहरूमा, तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा।
पहिले
पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, अचेल सिद्धान्त काटिन्छ बधशालाहरूमा। पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, अचेल सिद्धान्त काटिन्छ बधशालाहरूमा। हजार काँडा भिजेका छन् पैतलाहरूमा, तिमी घाउ खोजिरहेछौ गालाहरूमा। धन्यवाद।
फिल्ममा आउने दिन यो केटाहरूको घाँटी बसेकै हुन्छ, कारण के हुँदो रहेछ नि यार, सबैजनाको यस्तै यस्तै हुन्छ। अघिल्लो पटक लक्ष्मण सङ्गमलाई ज्वरो आएको थियो, प्रस्तुति यति दिन उसले सकेन, तर अस्ति गीत गजल शीतलमा राम्रो गर्यो उसले।
3 दिन भइसक्यो।
जाओस्, तिनवटा गजल जाओस्।
बल्ल पाएको एक बारको जुनी बोकेर, बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर।
बल्ल पाएको
बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। आत्महत्या गर्छु भनेर गएकी छिन् रे,
आत्महत्या गर्छु।
आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या। बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। आत्महत्या गर्छु भनेर हिँडेकी छन्, न्यायालय जानुपर्ने हो उजुरी बोकेर।
राम्रो, कस्तो राम्रो छ, वाह वाह वाह। आत्महत्या गर्छु भनेर फेरि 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 बोल्नु
आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, न्यायालय जानुपर्ने हो उजुरी बोकेर।
हुजुरी बोकेर। क्या बात, क्या बात।
लास आए मात्रै पनि खुसी छौँ भन्छन्, लास आए मात्रै पनि खुसी छौँ भन्छन्, लास आए मात्रै पनि खुसी छौँ भन्छन्।
लास,
यसरी पनि बसेका छन् कोही खुसी बोकेर,
वाह, लास आए मात्र पनि
यसरी खुसी छौँ भन्छन्, यसरी पनि बसेका छन् कोही खुसी बोकेर। अन्तिम शेरमा छु। देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर।
जल्यो भन्छन्,
देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, निरो आउँछ कि कतै बाँसुरी बोकेर, निरो आउँछ कि कतै बाँसुरी बोकेर। देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। भगवान भेट्ने मेरो कुनै चाहना छैन, भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। बाटोको ढुङ्गा पनि ठोकिन आउँछ,
बाटोको ढुङ्गा पनि ठोकिन आउँछ।
बाटोको ढुङ्गा पनि ठोकिन आउँछ, बाटोको ढुङ्गा पनि ठोकिन आउँछ। नसोच्नु मेरो दुश्मन एकजना छैन, नसोच्नु मेरो दुश्मन एकजना छैन। बाटोको ढुङ्गा पनि ठोकिन आउँछ, बाटोको ढुङ्गा पनि ठोकिन आउँछ। नसोच्नु मेरो दुश्मन एकजना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ।
तिमी जिउँदो भएर गल्ती गरेका हौ।
लासले गल्ती गरेको एउटा घटना छ।
क्या बात, क्या बात है, वाह।
तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ, लासले गल्ती गरेको घटना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। अन्तिम शेरमा छु।
अन्तिम शेर जाओस्।
क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, तर उसलाई आफू मरेको सम्झना छैन। क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, तर उसलाई आफू मरेको सम्झना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, ऊ पत्थर हो पत्थरसँग संवेदना छैन। छोराका नाममा चाहिँ यो शेर र मेरो छोरो पनि आइपुगेको छ। बाबु अगाडि आउनु, सबैलाई नमस्ते गर एकपटक सबैजनालाई। बच्चालाई अब अरूहरूले अरूहरू सिकाउँछन्, मैले के सिकाइरहेको छु थाहा छैन यो महफिलमा ल्याएर।
शेर तेस्रो गजल जाओस्, शेर।
छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। तिमीलाई संसार देखाउने सपना पुरा भो प्यारी, तिमीलाई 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 संसार देखाउने सपना।
आउनु भएको छैन।
यसपालि चाहिँ छोरा मात्रै प्रदर्शन गरे हो। तिमीलाई संसार देखाउने सपना पुरा भो प्यारी, बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्, थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्।
प्रहार गर्नेहरू पराई होइनन्।
उनीहरूकै सजिलोका लागि छाती थापियो नबिर्सिनु। उनीहरूकै सजिलोका लागि छाती थापियो नबिर्सिनु। उज्यालोका छायाहरूलाई बिर्सिदिए पनि हुन्छ, उज्यालोका छायाहरूलाई बिर्सिदिए पनि हुन्छ। अँध्यारोमा टुकी भएर को बल्दियो नबिर्सिनु। अँध्यारोमा टुकी भएर को बल्दियो नबिर्सनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। अन्तिम शेरमा छु। मृत्यु हेर्न भनेर घाट पुगेको जिन्दगी बुझेर फर्कियो। मृत्यु हेर्न घाट पुगेको जिन्दगी बुझेर फर्कियो। मृत्यु हेर्न घाट जिन्दगी बुझेर फर्कियो।
घात पुगेको जिन्दगी।
लासले कसरी मान्छेको सोच बदलियो नबिर्सनु। लासले कसरी मान्छेको सोच बदलियो नबिर्सनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सनु। झुक्नु नै शिर काटिनुको कारण थियो नबिर्सनु। धन्यवाद। मलाई राखी छौ आवाराको सूचीमा पनि, मलाई राखी छौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला तिमीमा पनि।
राम्रो छ, राम्रो, वाह, राम्रो राम्रो छ, वाह वाह वाह, क्या बात, क्या बात यार, वाह, क्या बात यार। ल, मलाई राखी छौ आवाराको सूचीमा पनि
मलाई मलाई राखिछौ आवाराको सूचीमा पनि, मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला तिमीमा पनि।
राम्रो शेर, वाह,
कति सजिलै भनिदिन्छन् भन्नेहरूले, कति कति सजिलै भनिदिन्छन् भन्नेहरूले, कति सजिलै भनिदिन्छन् भन्नेहरूले, केही गर्न सकिएन यो जिन्दगीमा पनि, केही गर्न सकिएन यो जिन्दगीमा पनि।
राम्रो छ, राम्रो शेर पनि।
ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना अहिले आछ।
अलि अगाडि हो।
ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, आफै देखिन पाए हुन्थ्यो नि कम्तीमा पनि। ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, आफै देखिन पाए हुन्थ्यो नि कम्तीमा पनि। मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला नि तिमीमा पनि। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ, हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ, हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। देशले समाचार लेख्छ हजुरको रुगाखोकीमा पनि। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ, हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। देशले समाचार लेख्छ हजुरको रुगाखोकीमा पनि। अन्तिम शेरमा छु। देश छाडेर जाने पनि मेरै मान्छे हुन्, देश छोडेर जाने पनि मेरै मान्छे हुन्।
मेरै मान्छे हो, देश छोडेर जाने पनि।
मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला नि तिमीमा पनि। देश छोडेर जाने पनि मेरै मान्छे हुन्, देश छोडेर जाने पनि मेरै मान्छे हुन्, मेरै मान्छे बग्ने हुन् बाढीमा पनि।
क्या बात छ, क्या बात छ, क्या बात, वाह वाह, क्या बात छ, राम्रो छ, क्या बात, वाह, क्या बात, वाह, क्या राम्रो छ, वाह, मेरै मान्छे हो,
देश छोडेर जाने पनि मेरै मान्छे हुन्, देश छोडेर जाने पनि मेरै मान्छे हुन्, मेरै मान्छे बग्ने हुन् बाढीमा पनि।
बाढीमा पनि। क्या बात छ, वाह,
मलाई राखिछौ आवाराको सूचीमा पनि, अरे केही त कमजोरी होला तिमीमा पनि।
राम्रो छ, राम्रो छ।
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो, नाङ्गो
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो।
पाउलाई एक जोर चप्पल भइहाल्यो, सोचे यति भएपछि त अभाव हल भइहाल्यो।
अलि अगाडि जाउँ। राम्रो
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो, सोचे यति भएपछि त अभाव हल भइहाल्यो। बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ,
राम्रो शेर छ यो, एकदम शेर ध्यानले सुन्नु है, यो शेर छ।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ, नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो, सोचे यति भएपछि अभाव हल भइहाल्यो।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ, छोरी आइपुगी एकछिन अलमल भइहाल्यो।
राम्रो छ, राम्रो छ,
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ, छोरी आइपुगी एकछिन अलमल भइहाल्यो।
अलमल भइहाल्यो,
मलाई मनमा राख्यौ भने श्रृङ्गार पुरा हुन्छ, मलाई मनमा राख्यौ भने श्रृङ्गार पुरा हुन्छ। हातलाई चुरा आँखालाई गाजल भइहाल्यो, हातलाई चुरा आँखालाई गाजल भइहाल्यो। अन्तिम शेरमा छु, अब नपिउने कसम खान भट्टी पसेको थिएँ। नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो, सोचे यति भएपछि त अभाव हल भइहाल्यो।
एक जोर चप्पल भइहाल्यो।
अब नपिउने कसम खान भट्टी पसेको थिएँ, अब नपिउने कसम खान भट्टी पसेको थिएँ, छेउमै बोतल देखियो तलथल भइहाल्यो।
ठिक छ, ठिक छ।
अब नपिउने कसम खान भट्टी पसेको थिएँ, अब नपिउने कसम खान बाबुले
भट्टी बसेको थिएँ।
अब नपिउने कसम खान,
ठिक हो त, पिउँदिनँ भनेर यसो सिरो ओढेर पिउनुभन्दा त्यो धेरै ठिक छ। शेर जाओस्।
अब पिउँदिन भनेर कसम खान भट्टी पसेको थिएँ, छेउमै बोतल देखियो तलतल भइहाल्यो।
भट्टी बसेको थिएँ, बोतल देखियो, तलतल भइहाल्यो। गजब।
नाङ्गो पाउलाई एकजोड चप्पल भइहाल्यो, सोचे यति भएपछि त अब हल भइहाल्यो। धन्यवाद।
धन्यवाद छ। सक्यो।
एकदमै उहाँसँग बस्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। हाम्रो विगततिर फर्किन्छु म थोरै, भनेको हामी सुर्खेतमा हुँदाखेरि सँगसँगै सहकार्य गऱ्यौँ, गजल लेख्यौँ। त्यतिखेर त्यहाँ म रेडियोमा गजलको कार्यक्रम पनि चलाउँथेँ अनि दिउँसो साथीभाइ जमघट हुने बस्ने हुन्थ्यो। अनि पछि बिस्तारै बिस्तारै जिन्दगी मैले रेडियो छोडेँ, उहाँ रेडियोमा आबद्ध हुनुभयो, अहिले रेडियो नेपालमा हुनुहुन्छ। र उहाँलाई खासमा हामी पहिले फोनमा चिनिएका हौँ,
फोनमा एकदम सुरुवाती चरणमा
हाम्रो लभ त्यसरी परे हो पहिले
फोनमा गजल सुन्ने सुनाउनेदेखि लिएर होइन, उहाँ एउटा प्रस्तोता, हामी त्यो माहौलमा त्यो फेसबुक पनि थिएन होइन, 64-65देखि सुरुवातमा हाम्रो जोडिएको एउटा कम्बिनेसन पुनः बाबु दाइले र यहाँहरूले जोडिदिनु भयो, हामी धेरै आभारी छौँ सबैप्रति।
त्यस्तो हुन्थ्यो। एकदमै जोडिदिनु निकै राम्रो अवसर हो भन्ने लाग्छ। र यो बिचमा धेरै साथीहरूले चासो राख्नुभयो, कसो भयो के भयो भनेर सबैलाई धन्यवाद दिन्छु। कतिपय अवस्थामा चाहिँ यसो राख्दा कसो होला भनेर पनि सरसल्लाह दिने साथीहरू हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। हुकुमजी आउने कुरा थियो, बाटोको अलिकति अवस्था बिग्रियो भनेर आउनु भएन, उहाँले पनि धेरै चासो दिनुभयो। हुकुमजी पनि हाम्रो पुस्ता के अरे हाम्रो यो पुस्ताको चाहिँ बादशाह नै हो गजलमा, उहाँलाई पनि सम्झिन्छु यो मञ्चबाट। लगायत हाम्रो कैफियत वानमा सँगै थियौँ हामी विनिताजी,
यहाँ धेरै हुनुहुन्छ, विनितालाई देखेको थिएँ मैले कैफियतको, अरू को को हुनुहुन्छ जस्तो लाग्छ।
उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि एकदमै के भयो कसो भयो भनेर भनिराख्नुभयो।
सङ्गीताजी हुनुहुन्छ।
सङ्गीताजी, जे सबै साथीहरू यसो हुन पाउँदाखेरि चाहिँ खुसी लागेको छ। म गजलतिर जान्छु। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँखालाई पनि सागरभन्दा मामुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँखालाई सागरभन्दा मामुली हुने रहर छैन। छाउ गोठमा आमा मरेको देखेपछि, छाउ गोठमा आमा मरेको देखेपछि सानी छोरीलाई अब ठुली हुने रहर छ। छाउ गोठमा आमालाई मरेको देखेपछि, छाउ गोठमा आमालाई मरेको देखेपछि सानी छोरीलाई अब ठुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। बुद्धको पाउको धुलो बन्न मन्जुर छ मलाई, बुद्धको पाउको धुलो बन्न मन्जुर छ मलाई, बुद्धलाई नै फाँसी दिने सुली हुने रहर छैन। बुद्धलाई नै फाँसी दिने सुली हुने रहर छैन। सागर भेटिनु नदीको अस्तित्व मेटिनु रहेछ।
सागर भेटिनु।
सागर भेटिनु नदीको अस्तित्व मेटिनु रहेछ। हिजो त्यसै भनिएछ बिजुली हुने रहर छैन। हिजो त्यसै भनिएछ बिजुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। अन्तिम शेरमा छु। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बालाई भिखारी बनाएर बेहुली हुने रहर छैन। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बालाई भिखारी बनाएर बेहुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँखालाई पनि सागरभन्दा मामुली हुने रहर छैन। धन्यवाद। अन्तिम गजल। नदेखाउँ भन्दा भन्दै पनि आँसु आँखामा ल्याउनु पर्यो। नदेखाउँ भन्दा भन्दै आँसु आँखामा ल्याउनु पर्यो। जब कसैको विश्वास पनि पैसामा ल्याउनु पर्यो। नदेखाउँ भन्दा भन्दै आँसु आँखामा ल्याउनु पर्यो। जब कसैको विश्वास पनि पैसामा ल्याउनु पर्यो। म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न, म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न, म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न, घाटमा ल्याउँदा पनि मलाई घोडामा ल्याउनु पर्यो। घाटमा ल्याउँदा पनि मलाई घोडामा ल्याउनु पर्यो मलाई बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न घाटमा ल्याउन पनि मलाई घोडामा ल्याउनु पर्यो। छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन।
छोराले
छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन। छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन। ऊ भन्छ आकाशको जुन हत्केलामा ल्याउनु पर्यो। ऊ भन्छ आकाशको जुन हत्केलामा ल्याउनु पर्यो। पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ।
पैसाको पछि लागेर,
पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। मरेपछि रोइदिने मान्छे पनि भाडामा ल्याउनु पर्यो।
राम्रो राम्रो सेलो, राम्रो सेलो,
पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। मरेपछि रोइदिने मान्छे पनि भाडामा।
भाडामा ल्याउनु पर्यो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम सकिएको छ। छैन गजलै छैन।
तिन
गजल छ, गजल छ यहाँ। कतिवटा छ? एउटा छ, एउटा छ भने एउटा मात्र, एउटा मात्र है, एउटा मात्र, एउटा।
एउटा मान्छेहरूलाई ल के के बनाउँछौ सीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई,
यहाँ एक एकवटा गजल भन्यो नि, अझ 20वटा गजल चाहिन्छ। यता मान्छे, यता ऊ, यता चरा, यहाँ बबाल हुन्छ, यहाँ सेर जाओस्, गजल एउटा जाओस्।
के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई।
राम्रो
के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई। याद गर्छु मन्दिर छेउको भट्टी पसल, याद गर्छु मन्दिर छेउको भट्टी पसल, न एकादशी न पूर्णिमा मान्छेहरूलाई। याद गर्छु मन्दिर छेउको भट्टी पसल, याद गर्छु मन्दिर छेउको भट्टी पसल, न एकादशी न पूर्णिमा मान्छेहरूलाई।
ठिक हो, यो सेल ठिक छ, यो गजल छ, यो सेल राम्रो आएको
के के बनाउँछौ सीमा मान्छेहरूलाई, छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ,
छ। छिमेकी मऱ्यो भने
छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ, त्यति याद होला बढीमा मान्छेहरूलाई, त्यति याद होला बढीमा मान्छेहरूलाई।
राम्रो
के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, यो मान्छेको जिन्दगीमा मान्छेहरूलाई। अन्तिम शेरमा छु। अन्तरिक्षमा पहिले कुकुर पठाएर के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई। अन्तरिक्षमा पहिले कुकुर पठाएर, पहिले कुकुर पठाएर अन्तरिक्षमा, अन्तरिक्षमा पहिले कुकुर पठाएर किन राखियो पृथ्वीमा मान्छेहरूलाई।
कार्यक्रम
अन्तरिक्षमा पहिले कुकुर पठाएर किन राखियो पृथ्वीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई।
मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।